Hello guys, how are you my friends, dear love you guys. आज हामी जाँदैछौँ होइन भिजिट गर्दै। आज हाम्रो राजकोटको फेमस ठाउँमा पपुलर एकदमै रमाइलो, साथीभाइहरू रिलेसनसिपहरू सबै सन्डेमा इन्जोय गर्न गइरहेका हुन्छन् होइन। अब अहिले म यो बाटोमा छु। अब यो हाम्रो त्रिकोण बागको मेन रोड भयो होइन, काला रोड जाने रोड भन्छ यसलाई। अब हामी जाँदैछौँ, एकछिनपछि आउँछ हाम्रो राजकोट। यही हो हामीहरूको भ्यू। मेरो अहिले यो नयाँ हो, मेरो नयाँ भ्लग हो अहिले होइन। यस्तै त हो नि जिन्दगीमा, दुई दिनको जिन्दगी छ, हल्का रमाइलो गरेर को कहिले जाने कसैको नक्की त छैन होइन। साथीभाइ सबैले मलाई सपोर्ट साथ हजुरको मायाले अगाडि बढ्नेछु, यस्तै गरी माया गर्नुहोला। अब म जाँदैछु। अब मेरो गाडीमा पनि पेट्रोल छैन होइन, पेट्रोल एकछिन भराइहालौँ, बाटोमा फेरि सिद्धियो भनेपछि धक्का हान्नुपर्छ, त्यहीभन्दा पहिले सचेत भइहालौँ। अब पेट्रोल भर्न गइरहेछौँ होइन। पेट्रोलवाला दाइ अब पेट्रोल भरिहालौँ, बसेको छ होइन। ल त पेट्रोल भर्नको लागि अब उत्रेको गाडीबाट। अब एकछिन कतिको पेट्रोल हाल्ने भनेर सोधिरहेको छ मलाई। मैले भने 100 रुपियाँको पेट्रोल हाल्ने हो। अलि अगाडि लगेर गएर ठ्याक्क पारेर होइन म पेट्रोल हालिरहेको छु। ल स्टार्ट भयो, क्वान्टिटी पेट्रोलको काउन्टडाउन सुरु भइसकेको छ होइन। एकछिनपछि अनि यात्रामा लाग्ने हो। मेरो न्यू भ्लग हो होइन, भर्खरै स्टार्ट गरेको, नयाँ नयाँ हो अहिले, त्यति खासै त मलाई आउँदैन होइन। नयाँ नयाँ सिक्दै गर्दै जाँदाखेरि आइहाल्छ कि भन्ने प्रयासमा अहिले लागिरहेको छु। ल है साथीहरू, अब जानु पर्यो भिजिट रेसकोर्स। एकछिनपछि हाम्रो भ्यू कस्तो लागिरहेछ, अहिले हामी कहाँ पुग्यौँ भनेपछि ठ्याक्क पारेर यो हाम्रो डिएच कलेज हो होइन। यो म यतातिर गेट खोज्दै थिएँ, मसँग अब मेरो क्यामेराम्यान मेरो सालाजी हुनुहुन्थ्यो, उनले भने बिना डिएच कलेज भन्ने कुन ठाउँ हो र भनेर, मैले पनि यही हो डिएच कलेज त, अब यसको गेट कतातिर छ त्यो हेरौँ। म पनि धेरै पहिला गएको, अहिले त अब त्यति खासै जाइनँ, साथीभाइहरूसँग मिल्न जाइन्थ्यो होइन। अब यसो जाँदैछौँ भित्र, यो त होइन पो रहेछ। त जाऊ નથી કાંઈ। के गर्ने गाइस, हल्का यहाँको धोती आएर हल्का अब डिस्टर्ब गरिहाल्यो, रेकर्ड गऱ्यो। अब जाँदैछौँ टक्क पारेर। हामी अहिले कहाँ पुग्यौँ भनेपछि तपाईँलाई एक्जेक्ट भन्नु भनिरहेको छु, बालकृष्ण आश्रम भन्छन्, त्यहाँनिरै पुगेछौँ। अब यो हाम्रो फेमस इम्पिरियल होटल हो, 5 स्टार, राजकोटको 5 स्टार होटल भनिन्छ होइन यसलाई। अनि यो एरिया पनि एकदम रिच एरिया हो राजकोटको। यस्तै गरी गरी हाम्रो यात्रा अब नजिकै आइसकेको छ, यसको पुगम पुगम भइसकेको छ होइन। हेर्दै गरौँ। हाम्रो अब रेसकोर्सको पहिले चोक आउँछ। अब सालाजीलाई पनि अब यताउता अब चट्ट पारेर सन्डेको घुम्नु पऱ्यो, जाम भनेको यसो घुमिहालौँ त, ट्राई गरौँ कस्तो के कस्तो हुन्छ। हाम्रो नयाँ गृह कार्य, नयाँ गृह कार्य गरिरहेछौँ, त्यही भएर सबैले हेरेर साथ सपोर्ट गर्नु गाइस। हजुरको माया साथ भएकोमा मेरोमा परिवर्तन आउनु। यो हाम्रो लभ यो रेसकोर्स गार्डन भयो। अब हामी सिधा एन्ट्री उतातिर गर्नेछौँ होइन। के भन्छ यो रेसकोर्सको मेन गेट भन्छ। यो चिल्ड्रेन फन वर्ल्ड पछि आउँछ क्या। अब भित्र एन्ट्री गर्दैछौँ। फन वर्ल्डभित्र पुगौँ भएको छ होइन। ल फन वर्ल्डभित्र पनि पुग्यौँ। टक्क पारेर अब कता गाडी रोक्ने भनेर सालाजीले सोधेँ। सालाजी भनिरहेछन् कि होइन अब यता गाडी नरोकौँ, सिधा जाऊँ। अब यो हाम्रो चिल्ड्रेनहरूको खेल्ने प्राइभेट एरिया हो, सार्वजनिक ठाउँमा अब राखेको चिजहरू सार्वजनिक। यो फ्रीमा यो गार्डन हो, यो भित्र फ्री एक्सर्साइज सबै गर्न सकिन्छ होइन। एउटा बच्चालाई माइन्ड फ्रेस गराउन सकिन्छ फ्यामिली भएको मान्छेहरूलाई। हामी जाँदैछौँ। हामी त्यो घोडाको मूर्ति छ त्यो गार्डनमा जाँदैछौँ है। रेसकोर्सको रेसकोर्सभित्रतिरको यो रोड हो होइन, मेन रोड भित्र गार्डनभित्रको मेन रोड हो। यो अहिलेको हाम्रो नयाँ बनेको भवन। अब यसलाई मिटिङ रुममा मिटिङमा पनि युज गर्ने गर्छ होइन। यसो केही कार्यक्रम मिटिङ सिटिङ भयो भने गार्जियनहरू आएर मिटिङ सिटिङ यस्तो पोलिटिकल भयो। अब खेलाउने हेरौँ भने हो। अब जाँदैछौँ हामी भित्र होइन। केटी त राम्रै थिए, के गर्ने, बिहे गरिसकेको मान्छे परे। अब जाँदैछौँ टक्क पारेर यताउता हेरिरहेछौँ, साथीभाइहरू कतै छन् कि यताउता। सिधा जाँदैछौँ। हाम्रो यता फ्यामिली लगेर एकदम आनन्द आउँछ क्या। फ्यामिली लगेर टक्क पारेर यता साइडमा बसेर गोल राउन्डमा बसेर टक्क पारेर खाजासाजा खाने सबै चिज यस्तो गर्ने चिज होइन। अनि यहाँ यता थुप्रै नेपालीहरू आइरहेका हुन्छन्, गाइजहरू लेडिजहरू, अनि यता फोटो सोटो झार्छन्। एउटा दाइ छ यता DSLR क्यामेरामा खिच्छ होइन। 15-20 रुपियाँ लाग्छ एउटा फोटोको। लाइन लागेका हुन्छन्, फेमस छ अहिले रेसकोर्समै धेरै भेटिन्छ होइन। अब साथीभाइहरू कतै छन् कि भनेर हेरिरहेको छौँ। अब हेर्दैछौँ होइन, भेटिन्छन् कि भन्ने। यो हाम्रो रेसकोर्स घोडा गार्डन। अब हामी गइरहेछौँ। साथीभाइ त खासै मिलेनन्। अब अर्को लभ गार्डनमा जाऊँ भनेको त ठ्याक्क पारेर अब सालाजीलाई मैले भने उता साइड गएको छैनौँ हामी होइन। उता साइड अब गयो भनेपछि अब त हेरेँ छोरोको लागि केही लग्यो भने लगाउँ त, आएको छ फेरि घर बाङ्गो छोरो के लिएर आयो के लिएर बाबा हुन्छ, त्यो भएर चक्क पारेर हेरौँ भनेको। अब म जाँदैछु अगाडिको भ्यू देखाउन हजुरहरूलाई। ल है, भ्यू देखाउन गइरहेको छु।
कस्तो लाग्यो त हाम्रो राजकोटको गार्डनको है? काकालाई देखेँ, अब त्यहाँ एकदम बुढो काका बसेको रहेछ होइन। अब यसो जाँदैछौँ, के कस्तो छ त यता यो अर्को साइडको इन्भाइरोमेन्ट के कस्तो छ त हामी गएकै थिएनौँ। यतातिर साइडमा ब्याडमिन्टन खेलिरहेछौँ होइन। अब टक्क पारेर जाँदैछौँ। धेरै साल भयो यतातिर नआएको। उता साइड त सन्डेमा घुमिन्थ्यो होइन। यहाँबाट टक्क पारेर रिटर्न हुने। अगाडितिरको पनि भ्युज देखाउनु पऱ्यो होइन। पुरै दिन अब यतै कटाएको हुन। ल छोरोको लागि पनि अब किनिहालौँ त, अब खेलाउने लग्यो होइन। बिचरा बसेको थियो व्यापार गर्नलाई, उसको पनि केही धन्दा हुन्छ कि भनेर लगेको थियो। र हाम्रो यात्रा अब अर्को एरियामा जाँदैछौँ है। हिँड्दै बाटोमा गाडी यतातिर राखेका छौँ। अब यता अगाडितिर आयौँ, यताबाट बाहिर निक्लेर गार्डनमा हिँड्दै जान लाग्छौँ होइन। गाडी हेर्दैछौँ। ल है साथीहरू, गाडीमा बसियो, अब जाँदैछौँ गाडी चलाएर। यो हाम्रो म्युजियम हो, गान्धीको पालाको म्युजियम भन्छ नि यसलाई। अब नाम त मलाई पनि खासै थाहा छैन यसको। यता फोटासोटा अनि फोटोसोटोको भ्युज लग्नलाई गरेर यतातिर यताबाट अब गाडी यता रोकाउने। यसलाई लेडिज जान्छन्, यो गार्डनमा त लेडिजहरू जान्छन्, जेन्ट्सलाई त्यति अलाउड छैन होइन। ऊ त्यो मटका जस्तो त्यो एउटा म्युजियम टाइपको लोखन्डको एउटा बनाएको छ क्या यता, उसको पनि के रहस्य होला होइन। यो हामीले हजुरहरूलाई देखाएको चिल्ड्रेनको गार्डन भनेको थिएन, त्यही हो जग्गा। यसलाई यो यता पनि यो चिल्ड्रेनै खेल्ने टुल्सहरू छन् होइन, गाडीहरू छ, घोडाहरू, गाडीहरू। यता साइडमा छ खाउ गल्ली जस्तो खाने पिने पनि छ होइन यतातिर। है टक्क पारेर जाँदैछ सर है। अगाडितिरको भ्युज नै हेरौँ ल है। अब एकदम तिर्खा लाग्यो, त्यो सोडा सोडा पिउँ कि भने होइन सालाजीलाई। ल त सालाजी जामभित्र होइन, हल्का मुखलाई मिठो अनि रसिलो प्यास लागेको एकदम मेटाम भनेको जाँदैछ होइन। कोल्ड ड्रिङ्क लिएर, अब कोल्ड ड्रिङ्क लिएर जाँदैछौँ। यता त जम्मै यसलाई लभ गार्डन भन्छन् होइन। यता त हजुरले नदेखेको सिनहरू पनि देखिन्छ, हेर्दै जानुहोस्, हजुरहरूलाई सिन पनि देखाउँछौँ। अब हजुरहरू सकारात्मक सोच्नुहोस् या नकारात्मक सोच्नुहोस् होइन, यो अब नामै लभ गार्डन दिएको छ होइन, त्यसै कारणले पनि यतातिर जोडी कपलहरू धेरै हुन्छन् क्या, प्रेम प्रेमिका कपलहरू अनि यस्तै धेरै भेटिन्छ होइन। फ्यामिली अलिक कमै भेटिन्छ नेपालभित्र। अनि फोटो सुट गर्नेवालाहरू अनि सबै तिनीहरू भेटिन्छ। यता फोटोसुट गर्नुको लागि पनि नेपालीहरू थुप्रै लाइन लगाएको हुन्छन्। एउटा हाम्रा गाउँ साइडको छ होइन, लाइफ रुख भन्ने ठाउँको एउटा दाइ छ होइन, उसले क्यामेराम्यानको काम गर्छ, पर डे आइरहेको हुन्छ, फोटोसोटो काटिदिने, एउटा फोटो मात्रै लग्ने त्यस्तै। अनि यो धन्दा टाइपको धन्दा भनौँ न उसको, त्यो धन्दा चलाइरहेको हुन्छ होइन। अब सालाजीलाई भनिरहेको छु, अब कहाँनिर गएर पिउँ त कोल्ड ड्रिङ्क, एकदम ठन्डो पिने म एकदम इच्छा जागिरहेको छ होइन। घाम पनि त्यस्तै हुन्छ यार हिमालीको, गर्मी पनि लास्टै गर्मी हुन्छ अहिले। त्यही भएर हामीहरू साँझतिर 5-6 बजेतिर यसो अलि हल्का शीतल टाइपको वातावरण भएको बेला हामी निस्किएर जाँदैछौँ होइन गाइज। अब ठिक छ, म हजुरहरूलाई सब भ्युज देखाउँछु, हेर्नुहोस्। ल है साथीहरू, अब कपालहरूको मैले हजुरहरूलाई एउटा सिन देखाइदिन्छु होइन। अहिले त त्यति खासै हुन्न, किनभने अलि अँध्यारो अँध्यारो टाइपको सिन भइसकेपछि थुप्रै हुन्छन् यतातिर प्रेम प्रेमिकाहरू थुप्रै हुन्छन्। कसैको सरम छैन यता, केही छैन, बिन्दास, कोही हेरौ कोही हेरौँ कोही नहेरौँ होइन, कसैको मतलबै हुन्न यता। त्यसैले त लभ गार्डन भनेर राखेको छ। यो लभ गार्डनभित्र हामी यतातिर पुरा थुप्रै जम्मा छन् मान्छेहरू। यो नेपाली ग्याङ हो, एउटा कपाल हाम्रो नेपालीहरूको कपाल जस्तो लागिरहेको छ यहाँनिर बसेको। खासै ध्यान दिएन होइन, आफूलाई सरम लाग्छ, सानसाना भाइहरू कपालहरू हुन्छ। अब हल्का अगाडि गयौँ होइन। ल त सालाजी, अब थम्सअप स्प्राइट पिउनुपर्छ है। त्यो पुरा ल है, हजुरलाई म देखाइरहेको छु यो रेसकोर्सको पुरानो फेमस लभ गार्डनभित्रको यो स्विमिङ पुल हो। हेरौँ यसको नजारा अहिले यस्तो छ। त्यसपछि हामी अगाडितिर जाँदैछौँ। अगाडिको केही नयाँ नयाँ दृश्य र केही नयाँ कुराहरू हजुरलाई देखाउनलाई जाँदैछौँ। सबैले हामीलाई हेरिरहेछन् होइन, के गरिरहेछन् भनेर हेर्दैछन्। अब यताबाट सिधा जाँदाखेरि अगाडि गएर सार्वजनिक स्थल कसरत एक्सर्साइजको मैदान छ। अब त्यता गएर एकछिन हजुरहरूलाई कसरत गरेर देखाएर यो कस्तो छ कसरतको माहौल टक्क पारेर होइन। ल जाँदैछौँ हामी। अझ त मान्छे पनि त्यति छैन नि यार, नत्र त थुप्रै मान्छे हुन्थे गार्डनमा। ल है, घर जाने पनि टाइम पनि भइसकेको छ। हल्का अब हेरौँ 2-4 मिनट अब हल्का यो एक्सर्साइजको मैदानमा जाँदैछौँ। ल आइहाल्यो, हेर हेर सबैले होइन। अब म हजुरहरूलाई त्यताको पुरा दृश्य देखाइरहेको छु, के छ के कस्तो छ, भित्रतिरको एक्सर्साइज गर्ने के कस्ता सामग्रीहरू राखेका छन् र अनि हजुरलाई के कसरी कसरत गर्नुपर्छ तरिकाहरू देखाइरहेको छु। हल्का एक स्टेप एक दुई स्टेपहरू हल्का फुल्का म हजुरहरूलाई लाइभ देखाइरहेको छु होइन। हजुरहरू पनि फ्यामिली लगेर आउनुहुन्छ भने यतातिर रमाइलो गर्नु होला। धेरै जस्तो त अब सबैले देखिसकेका हुन्छन्। ल है, अब खेलकुद मैदानतिर लागौँ। हाम्रो यो पुरानो राजकोटको क्रिकेट स्टेडियम हो। अब यतातिर पहिला आइपिएल पनि खेलिन्थ्यो अरे। अब आजभोलि त अब सानोतिनो क्रिकेट म्याच हुन्छ। अब आइपिएलको लागि स्टेडियम आजभोलि ठुलो उतातिर जामनगर रोडतिर बनाएको छ होइन, उतातिर हुन्छ ठुलो म्याच। आजभोलि यतातिर अब सानसानो मिडल क्लासको टेस्ट म्याच त्यस्तो यस्तो सिटीभित्रको भइरहेको हुन्छ। त्यो म्याच हेर्नको लागि हजुरहरूलाई देखाइरहेको छु।
यो हाम्रो पुरानो क्रिकेट स्टेडियम, खेलकुद मैदान है। म पनि पहिलोचोटि आया हो यहाँभित्र, अहिलेसम्म आएको थिएन। यसो थाहा पाइयो यहाँभित्र आज क्रिकेट म्याच चालु छ भनेर। हजुरहरूलाई एकदम यतातिरको भ्यू कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला होइन हजुरले। यो हाम्रो प्लेयरहरू हो। एम्पायर पनि डिसिजन गर्दैछ होइन, छिटो खेल सुरु गरौँ भन्ने माइकमा पनि क्याप्टेनहरू बोलिरहेछन्। ल बाई गाइस।